आज चाहिँ दाइ आउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ एक्ज्याक्टली 11:30 10:30 भइरहेछ। अनि म चाहिँ यस्तो मजाले उठिरहेको छु, कज अहिले मैले सबैजना उठाउनु पर्ने हुन्छ, निन्द्रा नलागोस् भनेर म मोबाइल हेरेर बसिरहेको छु। अनि अहिले देविका दिदी सुतिराख्नु भएको छ, कज दिदीको भोलि अफिस छ, अनि अफिसमा निन्द्रा लाग्छ भनेर दिदी अहिले सुत्नुहुन्छ। फेरि म 12 बजी उठाउँछु, दिदी उठ्नुहुन्छ, अनि दाइलाई लिएर आएपछि फेरि सुत्नुहुन्छ, राइट। अनि हामी जाँदैछौँ आज। अनि दाइ आउँदै हुनुहुन्छ 4 वर्षपछि, ओ my God. अनि आज चाहिँ हामी जाँदैछौँ, देविका दिदी, म, टिप्सन दाई अनि पारस दाई, we four are going. त्यही भएर म चाहिँ अहिले यस्तो दुई जाँदैछु होइन, टल्कि नै रहेको छ। अब म हजुरलाई फेरि भेट्छु जब म देविका दिदीलाई उठाउँछु टाइम भएपछि है त।
गाइज, अनि यो चाहिँ मेरो आउटफिट हो, यो मेरो जिपअप। अनि this is my kurti and this is my suruwal. अनि यो चाहिँ मेरो ब्याग हो। एन्ड then अब हामीले सामान उठाइसक्यौँ, ठाउँमा रेडी हुन बाँकी छ। अरू सबैजना रेडी भइसक्यो म भनौँ। गाइज, हामी रेडी भइसक्यौँ।
भन्न अब।
अनि दिदीको आउटफिट यस्तो छ। अनि सबैजना
अब म जान आँटेको। मेरो आउटफिट त के देख्ने हो र? मेरो आउटफिट यस्तो छ, यहाँ माथिदेखि तलसम्म पुरा टक्क।
कहाँ मेरो फोनमा पेट्रोल छैन। दिदी पुरै ढकक्कै।
राति कति बज्यो? कति बज्यो?
पेट्रोल हाल्थ्यो निलो।
12 बजेर 35 मिनट भइसक्यो।
12 बजेर 35 मिनट भइसक्यो।
निलोमै त पेट्रोल छैन होला, पारस सोध्नुपर्छ।
खै मेरो मोबाइल लिएर आएको बेनो छोडाइहाल्नु भयो नि त।
12:35।
अनि अब त्यही हो, अब सबैजना हामी रेडी भइसक्यौँ।
प्रजनी जाने अरे।
प्रजना लाँदै।
गाइज, हामी सबैजना रेडी भइसक्यौँ।
अँ, बुवा र मम्मी आउन बाँकी छ।
म
म चाहिँ यस्तो अँध्यारोमा धुलो छिर्छ भनेर चस्मा लगाएर हिँडेको।
अनि हाम्रो पछाडि सबैजना रेडी भइसक्नु भयो। त्यही हो।
तैँले फेरि फोन धर्लास् नि फेरि।
गाइज, हामी चाहिँ सबै घरबाट निस्किसक्यौँ। यहाँ हाम्रो एकजना हिरो हुनुहुन्छ, अर्को एकजना त्यहाँ हुनुहुन्छ, अरू दुईजना त्यहाँ हुनुहुन्छ। अनि म यहाँ छु, म यहाँ कुरेर थाक्न आँटिसकेँ, कोही पनि आउँदैनन् होइन। गाइस, फाइनली
होइन, कसले चलाउने हो? बाउ छोरा दुइटाले हेलमेट लाएर छ।
सबैजना निस्किसक्यौँ। ये अब यहाँ को को निस्किन्छ हेरौँ है।
फोटो खिचेको खै
ए
खिचिसक्यो त नि।
बाल्नु भनेको।
ल, let's go
खोइ त, को अगाडि जाने हो? म त बिचमा हो।
let's go let's go. कस्तो सबैजना अगाडि पछाडि छ, पछाडिको मान्छेहरू कोही पनि देखेको छैन। अहिले अगाडि देविका दिदी, पारस चाहिँ, म र युनिका दिदी मात्रै छौँ। झन्डै बाबा र दाइ त कति पछाडि हुनुहुन्छ होला, I can't imagine also. Let's go guys. अहिले चाहिँ हामी यस्तो बाटोमा छौँ होइन, अनि अगाडि चाहिँ दाइ मात्रै हुनुहुन्छ, पछाडि हामीले खै कोही पनि आएको चाहिँ देखेको छैनौँ होइन। अनि अहिले चाहिँ हजुरहरूले धेरै नै अँध्यारो देख्दै हुनुहुन्छ होला, बल्ल लाइट आयो। अहिले चाहिँ हामी हेर्न सक्नुहुनेछ दिदी त्यहाँ, दाइ दिदी सबैजना। अनि लुबु वा इमाडोल हुँदा हुँदै निस्किन्छ होला। Let's go. पछाडि चाहिँ हाम्रो कोही पनि महानुभावहरू देखेकै छैन हामीले। पछाडि को आउनुभयो तर थाहा भएन मलाई। तर हामी चाहिँ मजाले जाँदैछौँ होइन। दाईहरू चाहिँ अगाडि पुगिसक्नुभयो अनि हामी बिचमा छौँ, हामी सेकेन्डमा छौँ। रमीहरू हुनुहुन्छ बल्ल, अनि दाई हुनुहुन्छ होला, I think so. अब हामी बिच बिच बाटोमा हजुरहरूलाई फेरि देखाउँछौँ। हामी फाइनली के भन्छ यो ठाउँलाई, मैले बिर्सेँ फेरि। गाइज, हामी चाहिँ मतलब आइपुग्यौँ। यहाँ यसो हामी बल्ल तल्ल अघि बिच बाटोमा रोकेको थियौँ, भिडियो बनाऊँ होइन दिदी, हजुर ढिल ढिल पठाउनु भयो साँच्चै गयो मेरो। अनि यहाँ अब चाहिँ हामीले मैले मेरो पछाडि महानुभावहरूलाई पनि देखिसकेँ। जहिले पछाडि नै हुँदो रहेछ हामीभन्दा त, पछाडि आउँदै हुनुहुन्छ। हामी फर्स्ट टाइम यसरी राति हिँडेको होला नेपाली ड्राइभरमा हेर्दाखेरि। अनि अब कहिले पुग्ने होला हो। हामी अब म हजुरलाई फेरि देखाउँछु। हाम्रो पछाडि कोही तर अलिक चाँडै कुदाउनुहुन्छ कुदाउन चाहिँ, तर बाबा मेरो बाबाले धेरै ढिलो कुदाउनुहुन्छ।
पछाडिको मानवहरूलाई देखेँ, फेरि एकजना त पछाडि रहनुभयो, अर्कोजना चाहिँ त्यहाँ हुनुहुन्छ, फ्लावर मम्मी हो उहाँ चाहिँ। अनि पछाडि दिप्सन दाइ र बाबा हुनुहुन्छ। गाइज, हामी चाहिँ अहिले स्कुल चोक आइपुग्यौँ इमाडोलको होइन। अहिले चाहिँ पछाडिको मानवहरू देखिराख्नु भएको छ। अनि अगाडिको त कुरै नगर्नु, अगाडि नै हुनुहुन्छ। अनि हामी चाहिँ बिचमा छौँ। अब हामी बल्ल स्कुल चोक आइपुग्यौँ इमाडोलको। अब त्यहाँबाट जान बाँकी नै छ। ल गाइज, हेर्न सक्नुहुनेछ हामी आइपुग्यौँ भाटभटेनी इमाडोलको। म हजुरलाई देखाउँछु। अनि त्यही हो, अब हामी ए दाइले हात दिँदै हुनुहुन्छ। देवीका दिदी, पछाडि तिनजना चाहिँ आउँदै हुनुहुन्छ। अहिले त देखेर धेरै टाढा गयो, भाटभटेनी पनि कट्यो अब त। हामी सबैजना अहिले कहाँ छौँ दिदी? देवीका दिदी, अहिले हामी कहाँ छौँ?
हँ? हँ?
अहिले हामी कहाँ छौँ?
जडीबुटी चौक।
जडीबुटी। हामी सबैजना यहाँ पूजामा उभिरहेको छौँ। गऱ्यो, अब we are going. हामी फाइनली एयरपोर्ट आइपुग्यौँ।
अगाडिको झन्डा देखाएको छैन।
अँ, देखाइसकेँ मैले। हेर्न सक्नुहुन्छ गाइज, अगाडि दाइ र दिदी भने पछाडि हामीसँग हुनुहुन्छ सबैजना। फेरि चाहिँ खै कहाँ कहाँ जाँदैछौँ होइन। सो
साथीहरू, यहाँ चाहिँ हामी अलिक कन्फ्युज भयो क्या। हामी खास गरी मान्छे लिन गएको होइन, तर हामी चाहिँ अराइभल होइन, उता डिपार्चरतिर चाहिँ पुगेछौँ। अनि त्यसपछि एकछिन त्यहाँ रोक्ने, यसो हेरेको कोही मान्छे छैन। फेरि हामी एकछिन अलमल्ल परेर एकछिन त्यहाँ रोक्यौँ। अनि त्यस पछाडि चाहिँ म फेरि त्यहाँबाट ओर्लेर चाहिँ हेर्न गएँ, किनभने एकदम कस्तो कन्फ्युज भयो क्या, तल हो कि माथि हो जस्तो भयो। त्यही भएर चाहिँ हामी कन्फ्युज भएर एकछिन अब यतै नै रोक्छौँ। अब चाहिँ म त्यहाँदेखि हिँडेर चाहिँ म तलको अराइभल भएको ठाउँतिर पुग्छु।
भत्तै खोइ त विपनहरू चाहिँ, ए विपन र उहरू चाहिँ।
यो चाहिँ हाम्रो एयरपोर्टको नमस्ते भएको, त्यहाँ नमस्ते जे होस् यो नमस्ते गरेको ठाउँ हो होइन। त्यहाँबाट चाहिँ इन्ट्री, उताबाट हामी यता अराइभल गर्ने ठाउँमा हामी इन्ट्री गर्न सक्छौँ। अनि त्यस पछाडि यहाँ चाहिँ मैले भाइलाई देख्छु। सो ऊ चाहिँ 4 वर्षपछि नेपाल फर्केको छ जापानदेखि होइन। सो हामी चाहिँ सबैजना राति कति 1 बजे, एक सवा एक बजीतिर पुगेको थियौँ होला एयरपोर्ट होइन।
ए विपन ऊ त रहेछ।
ऊ चाहिँ मलाई फोन गरिराखेको थियो। सो हामीले त्यही बेला देखेर भिडियो दियौँ। अब चाहिँ साथीहरू, यो चाहिँ एयरपोर्टको भ्यू रहेको छ होइन। अब खासै मैले यो राम्रोसँग लिन त मैले जानिनँ, र पनि यसो मैले वरपर भिडियो बनाएको छु। अब त्यसलाई चाहिँ हामी यहाँदेखि चाहिँ हामी इनड्राइभ गरेर चाहिँ जान आँटेको हो।
अब चाहिँ कता आउँछ थाहा छैन, कता
यो चाहिँ भाइहरू, हाम्रो दिदीको छोरोहरू हो होइन। यतापट्टि अङ्कल हुनुहुन्छ, दुईजना भाइहरू छन्।
खै अब
माथि घर जाऊँ सँगै भनेको मानेनन् तर उनीहरू। अब चाहिँ हामी इनड्राइभ गरेर बाटो लागिसक्यौँ साथीहरू।
मम्मी त विपन खाना बनाइरहनु।
हामी चाहिँ अब एयरपोर्टदेखि बाहिर लागिसक्यौँ।
के गरेको रे?
अब यहाँदेखि हामी सिधै घर जानेछौँ। अनि त्यसपछि चाहिँ फेरि म घर पुगेको दृश्य राख्नेछु।
कति दुई टाइम थियो? ए
अब चाहिँ हामी घर पुगिसक्यौँ साथीहरू। यहाँ चाहिँ हाम्रो दाइले सामानहरू झिक्दै हुनुहुन्छ। सो त्यो चाहिँ हाम्रो घर हो। अब हामी चाहिँ घर पुगेको छौँ। अङ्कल, म, भाइ, हामी तिनजना मात्र पुगेको छौँ। यो चाहिँ सागी हो, मक्ख परेको छ। उसले पनि 4 वर्षपछि चाहिँ विपनलाई देखेर पुरै मक्ख परेको छ।
माथि लुगाहरू होला नि त नि उसको,
अब हामी चाहिँ माथि लाग्दैछौँ।
लुगा होला नि त नि उसको।
अब रुम देखाउनु पर्यो भाइको, त्यही भएर। फाइनली साथीहरू, हामी चाहिँ घर आइपुगिसकेका छौँ। म चाहिँ आइपुगिसक्यौँ होइन। अब भाइ बहिनीहरू चाहिँ आउने बाँकी छ। यसले त ढोका खोल्दै।
त्यो म त अब 3.5 तलाको हो नि।
हामी चाहिँ एकछिन माथि अब छतमै यसो बाहिरको भ्यूहरू हेरिरहेको हो। अब हामी माथि टप छतमै जान्छौँ। अनि त्यस पछाडि रुफटपमा गएर चाहिँ हामी मैले यसो भिडियोहरू खिचाएँ तर राम्रो भएन। त्यो खिच्दा खिच्दै बुवाहरू पनि आइपुग्नु भयो। सुरुमा चाहिँ भाइ आएको छ, दुईजना भाइहरू होइन। अनि त्यसको एकछिनपछि चाहिँ बहिनीहरू र मम्मीहरू पनि आइपुग्नु हुन्छ।
पारसहरू बुवा कान्छी र
म चाहिँ यतिकै भिडियो बनाउँदै बसिरहेको थिएँ। हाम्रो यस्तो छ दृश्य चाहिँ साथीहरू। अब चाहिँ मम्मीहरू पनि आइपुग्नु भयो।
ए कान्छी त उडाउँछ कान्छीले,
मम्मी, बुवा, बहिनीहरू दुईजना आइपुगे।
अग्लो भएको छ नि त।
अब घर पुगेको भिडियो त यहाँसम्म राखेँ। अब त्यसरी यति राति भोक लाग्यो होला भनेर श्रावणको महिना पनि छ, हामीले चाहिँ भेज नै खाना बनाएर खान्छौँ होइन। कति 2 बज्यो, 2 2:30 3 बज्यो होला सायद। अब यहाँ चाहिँ ढोग्ने कार्यक्रम सकिसकेको छ। सो अब यहाँ चाहिँ भाइलाई जुस दिन आँटेको छौँ।
फोटो भिडियो होइन, सबै खिचा हो, फोटो भिडियो नै छ।
बुवाले चाहिँ जुस दिनुहुन्छ। बुवा चाहिँ खास गरी फोटो खिच्ने भन्दै हुनुहुन्थ्यो। एयरपोर्टमा अब कस्तो कन्फ्युज भएर कोही कता कोही कता भयो होइन, त्यो कारणले फोटो खिच्न पाइएन।
जुस आएर एकपल्ट सकिसक्यो।
सो हामीले एकछिन यहाँ बसेर फोटो पनि खिच्छौँ खिच्न चाहिँ।
देखाइदिउँ बरु। ए यो चाहिँ के हो पनि?
पुरा भुइँमै जोतिरहेको छु।
म त फेरि शब्द भने म आएँ भन्न। ए कान्छी एक शब्द।
के निद्रा लागिसक्यो।
दिप्सन म चाहिँ बङ्क हान्छु भन्। दिल्ली
आजसम्म तेस्रो पटक भयो भन्छ उसले।
हो
गरिसक त, फेरि बङ्क हानिसक त। तिमी के भन्न चाहन्छौ?
कुट्ने बेला भएछ।
छैन अरे।
आइन्दादेखि अब सुन्नु नपरोस् भन्नुपर्छ होइन।
ल ल ल हाई भन्नु, हाई भन्नु न।
हाई।
ए अङ्कल
अब हामी चाहिँ सबै के अरे स्टोरी राइटर पनि हो म।
स्टोरी राइटर भन्नु न। अङ्कल पनि टाउकै देखाउँदैन, घाँटी घाँटी मात्र देखाएर अलिक माथि
ल
हो,
गर। हो त्यसरी।
ए अङ्कल अग्लो हुनुहुन्छ नि त।
म चाहिँ स्टोरी राइटर पनि हो होइन। अब चाहिँ हामी चाहिँ शनिबार स्टोरी लेख्ने हो। आज चाहिँ भतिजो आएकोले खुसी छौँ हामी।
फेरि त मैले नै खान्छु।
ल है, See you.
ल
ठुल्बालाई भन्नु न एक शब्द ठुल्बा किन।
काँक्राको अचार
भनिसक्यो त।
त्यो कसको हो त्यो भात चाहिँ? ऐ बाङ्गो भयो, बाङ्गो भयो, अलिक खुला खै।
त्यो त मम्मीलाई।
सो साथीहरू, आज चाहिँ हाम्रो यसरी सकिएको छ। अब बिहानको 3, 3:30 बजिसक्यो। एकछिन सुतेर फेरि बिहान फेरि उठेर अफिस जानुपर्ने छ। ल साथीहरू, बाई, गुड नाइट।